नमस्कार, म जीएन शर्मा। एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच शनिबार भएको तीन बुँदे सहमति विशेष गरेर प्रदेश सरकार गठनका सम्बन्धमा थियो। एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच सहकार्य गर्ने, तर दुई नेताबीच भएको यो सहमति हुन त भयो, सहमति पनि गरे, दुईजना नेताले हस्ताक्षर पनि भए, तर यसको असर भने अहिले भनौँ न कता कता यो सहमति प्रतिकूलतातर्फ पनि गएको देखिन्छ। कुन अर्थमा भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रचण्डबीच नेपाली कम्युनिस्ट पार्टीका संयोजकबीच भएको तीन बुँदे सहमतिले अब अहिलेको हकमा पाँचवटा प्रदेश सरकार गठनका लागि भागबण्डाको एक हिसाबले हिसाब किताब भएको थियो भनौँ न। हिसाब किताब चाहिँ यो अर्थमा कि त्यो सहमति भएको थियो। तर कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले एमाले अध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीका संयोजक केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच भएको यो सहमतिलाई एमालेको तहबाट नमान्ने भनिदिएका छन्। एमाले को तर्फबाट मुख्यमन्त्री भएका कार्कीले पार्टीको आधिकारिक निर्णय हुनु पर्यो भनेको अध्यक्षले भन्दैमा म मुख्यमन्त्री पद छोड्दिनँ, पार्टीले निर्णय गरेर भन्नु पर्यो भनेपछि विवाद देखिएको छ। सिधै भन्दा एमाले अध्यक्षले गरेको यो सहमतिलाई पार्टीको निर्णय नभइकन, पार्टीले निर्णय नगरिकन म मान्दिनँ भन्नुको अर्थ के हो भने कमिटीबाट निर्णय गरेर आउँछ भने म मुख्यमन्त्री पद छोडौँला अथवा छोड्छु, तर व्यक्तिले दिएको एक हिसाबको यो आदेशमा मैले मुख्यमन्त्री छाड्नुपर्छ भन्ने छैन। भन्नुपर्दा के हो भने हिक्मत कार्कीले कोशीका मुख्यमन्त्रीले प्रष्ट के भन्दै भने व्यक्तिको आदेशको भरमा होइन, व्यक्तिले गरेको सहमति र त्यही सहमतिका आधारमा होइन, नेकपा एमाले निर्णय गर्नुपर्छ। कुनै बेला हिक्मत कार्की नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका नजिकका भनौँ न विश्वासिला कार्यकर्ता भनेर सुनिन्थ्यो, तर आज केपी शर्मा ओलीको मनसाय पनि हिक्मत कार्कीका ठाउँमा तिलकुमार मेन्याङ्बोलाई ल्याउने भन्ने चर्चा छ। हिक्मत कार्कीलाई हटाएर ताप्लेजुङबाट निर्वाचित एमाले नेता तिलकुमार मेन्याङ्बोलाई कोशी प्रदेशको मुख्यमन्त्री बनाउने ओलीको मनसाय देखिन्छ। तर कार्कीले स्पष्ट के भनिदिए भने म व्यक्तिको आदेश अथवा व्यक्तिले व्यक्तिगत रूपमा गरेको निर्णय व्यक्तिले भनेका भरमा होइन, मैले मुख्यमन्त्री पद छोड्नुपर्छ भने नेकपा एमालेको पार्टीले निर्णय गर्नुपर्छ भनेपछि यो सिधै ओलीलाई एउटा चुनौती पनि हो। म एमालेका अध्यक्षले मात्रै भनेका भरमा मुख्यमन्त्री मैले छोड्नुपर्छ भन्ने छैन। अब यहाँ के देखिन्छ भने हिक्मत कार्की स्वयं जो कोशी प्रदेशका मुख्यमन्त्री छन्, उनी नेकपा एमालेका सचिव पनि हुन्। पार्टीका पदाधिकारीमा हेर्ने हो भने भोलिका दिनमा नेकपा एमाले कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले पदबाट राजीनामा दिनुपर्छ अथवा पद छोड्नुपर्छ, त्यहाँ हाम्रो सहमति भएको छ भनेर पदाधिकारी अथवा सचिवालयबाट निर्णय गराउने हो भने ओली अल्पमतमा पर्ने सम्भावना धेरै नै छ। किन धेरै छ भन्दा हिजोका दिनमा पनि पदाधिकारीहरूको बैठकमा, त्यो सचिवालयको बैठकमा ओली अल्पमतमा परेका थिए। अब यसलाई आधार बनाएर हेर्ने हो भने हिक्मत कार्कीले केपी शर्मा ओली र प्रचण्डबीच भएको तीन बुँदे सहमतिकै आधारलाई मात्रै हेरेर राजीनामा दिने पक्षमा हिक्मत कार्की छैनन् र उनलाई के थाहा छ भने भोलिका दिनमा मैले कोशीको मुख्यमन्त्री छोड्नुपर्छ अथवा मैले राजीनामा दिनुपर्छ भने सचिवालयको निर्णय अथवा नेकपा एमालेको भनौँ न केन्द्रीय सचिवालयको निर्णय त्यो आधारमा मैले दिनुपर्छ, त्यहाँ ओली अल्पमतमा पर्छन्। र चर्चामा आएअनुसार शङ्कर पोखरेलको हिक्मत कार्कीलाई साथ छ भनिन्छ। त्यसैले हिजो पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच एउटा सहमति त भयो, अरू प्रदेशमा पनि स्वयं नेपाली कम्युनिस्ट पार्टीका र एमालेका नेताहरूको असन्तुष्टि सुनिन थालेको छ। अब सहकार्यका लागि पहिला प्रदेशबाट सुरु गर्ने, त्यहाँबाट स्थानीय तहतर्फ जाने, त्यसपछि पुनः प्रदेश सभाकै निर्वाचनसम्म एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच सहकार्य गर्ने भन्ने एउटा त बाटो त आयो, तर यो बाटो बिचैमा ब्रेक लागे जस्तो छ कोसी प्रदेशको हकमा र अन्य प्रदेशमा पनि एमालेका नेताले असन्तुष्टि जनाइरहेका छन्। र विशेष गरेर कोसी प्रदेशमा कोसी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले व्यक्तिले भनेका भरमा म पदबाट राजीनामा दिन्न, नेकपा एमालेको निर्णय हुनुपर्छ भन्नुको अर्थ के हो भने पदाधिकारीको बैठकमा ओली अल्पमतमा छन्। तर अब पार्टीकै अध्यक्षले गरेको यो सहमतिलाई, सहकार्यको सहमतिलाई पार्टीकै सचिवले मान्ने कि नमान्ने भन्ने पनि प्रश्न त उठ्छ। तर भोलिका दिनमा त्यो सहमतिलाई कार्यान्वयन गर्ने विषयमा एमालेको सचिवालयको निर्णय गर्नुपर्दा भने ओली फेरि अल्पमतमा देखिन्छन्। यसर्थ पनि हिक्मत कार्कीले प्रष्ट रूपमा सहमति भयो तर मैले मुख्यमन्त्री पदबाट छोड्नुपर्छ अथवा राजीनामा दिनुपर्छ भने एमालेको निर्णय हुनुपर्छ, एमाले आधिकारिक निर्णय गरेर अब भनौँ न एक हिसाबले पत्रै पनि प्राप्त गर्नु पर्यो, एमाले निर्णय गर्नु पर्यो भनौँ न। अब यो भोलिका दिनमा ओलीले गरेको र दाहालले गरेकै सहमतिकै आधारमा जसरी एक हिसाबले भन्दा सहकार्यका लागि भागबन्डा गरिएको छ, भनौँ न चुपचाप लागेर मुख्यमन्त्रीहरूले राजीनामा दिने हुन् या कोशी प्रदेशकै जस्तो मुख्यमन्त्रीले एमालेको आधिकारिक निर्णय अन्यत्र पनि खोज्न थालियो भने अलिकति समस्या चाहिँ देखिएको छ। हेरौँ भोलिका दिनमा मुख्यमन्त्री कार्कीले राजीनामा दिने हुन् या एमालेको आधिकारिक निर्णय पछाडि मात्रै उनले कुनै निर्णय गर्ने हुन्। तर यो एक हिसाबले भन्दा ओलीलाई पार्टीभित्रै पनि एउटा चुनौती हो कि म तपाईँले भन्ने बित्तिकै र तपाईँले भनेका भरमा म राजीनामा दिन्न भन्नु ओलीमाथि पनि अलिकति चुनौती पनि देखिएको छ एमाले भित्रै। र गएको एमालेको पदाधिकारीको बैठकमा, सचिवालयको बैठकमा ओली अल्पमतमा थिए। फेरि पनि आजका मितिसम्म यो नेतृत्व हस्तान्तरण र पुस्तान्तरणको विषय त उठेको छैन, तर त्योभन्दा अगाडि उठेको यो एमाले र नेपाली कम्युनिस्ट पार्टी बीचको यो प्रदेश सरकार नेतृत्वको सहकार्यमा शनिबार भएको निर्णय आइतबारै कोशीका मुख्यमन्त्रीले प्रश्न उठाइदिएका छन्। म व्यक्तिले भनेका भरमा होइन, म पार्टीले आधिकारिक रूपमा निर्णय गरिसकेपछि मात्रै सोच्ने छु भनेर यसले ओलीमा भनौँ न पार्टीमा केपी शर्मा ओली अध्यक्षलाई नै एउटा चुनौती चाहिँ आएको छ। किनभने अध्यक्षले नै गरेको यो हस्ताक्षर कार्यान्वयनमा यो समस्या आउनु भनेको ओलीमाथि एउटा दबाब पनि हो। मैले योसँग सम्बन्धित, यो सहकार्यसँग सम्बन्धित, सहमतिसँग सम्बन्धित कोशी प्रदेशसँग जोडिएको यो विषय कोशी प्रदेशका मुख्यमन्त्रीले सार्वजनिक सञ्चार माध्यममा दिएको यो अभिव्यक्तिलाई यहाँहरू समक्ष राखेँ। हस्।